घुम्न रमाउन पाएपछि खुसी हुने स्वभावका हामी मानिसहरू। साथीहरू, यो बहुतै खतरनाक छ। अरे यो के भन्यो भनेर फेरि हजुरहरूको मस्तिष्क झस्क्यो होला। हो साथी, वास्तवमा यो बुझ्न अलि कठिनै छ, तर बुझ्ने प्रयास गर्नुपर्ने भयो। साथीहरू, हाम्रो यो कन्सियस माइन्ड यदि घुम्न रमाउनमा मात्रै यसले लागिरह्यो भने यो सधैँ सधैँ यसको ह्याबिट नै यस्तै हुनेछ साथीहरू। सधैँ यो घुम्न र रमाउन पाए हुन्थ्यो भन्ने यसको स्वभाव हुनेछ। यो स्वभावलाई सबकन्सियस माइन्डले स्टोर गरेर राख्नेछ, भन्नुपर्दा चित्तमा। अब साथी, खतरनाक किन हुन्छ भनेर भने मैले जिन्दगी सधैँ घुम्ने र रमाउने खुसी हुन असम्भव छ, यो हुनै सक्दैन, किनभने प्रकृतिको नियम नै त्यस्तै छ साथीहरू। त्यसैले यो स्वभाव अलि कम गर्नुपर्ने हुन्छ। मैले घुम्नै हुँदैन रमाउनै हुँदैन भनेको चाहिँ होइन साथीहरू। घुम्नुहोस्, प्रकृतिको सिर्जना उसले दिएको यो धरतीमा रमाउनुहोस्, तर रमाउने तरिकाहरू हुने गर्छ साथीहरू। संयम भएर शान्त स्वभावले आनन्दित मनले झरना, खोला, नाला, पहाड, पर्वत, साथीभाइ मिलनसार आफन्त आनन्दमय शीतलतापूर्वक रमाउने प्रयास गर्दा उचित होला साथीहरू। तर उच्छृङ्खल तरिकाले, भागदौडको तरिकाले, अझ भएन भनेर त्यसमा मादक पदार्थ जस्ता सेवन गरेर रमाउने प्रवृत्ति जिन्दगीभरिको लागि घातक, भविष्यमा गएर डिप्रेसन भएर मृत्युको वरण गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ साथीहरू। सायद आफ्नो आफ्नो भिजन होला, मेरो चिन्तन यस्तो रह्यो। हवस् त, नमस्ते।